Y square is equal to 1 के भयो? नाङ्गै प्रुफ भयो। के छुकडो लिचली। ल कक्षा 11 को कम्प्लेक्स नम्बर गर्नुपर्छ र लु कपी सकिसक्यो यार मेरो। यसो युट्युबतिर पनि गएर हेर्ने गरेर त बाई चान्स मोनिटाइज भएर डलर बनिहाल्छ र चड्डी किन्ने भए पनि पैसा हुन्थ्यो यार। यसो हेर न यार, टिकटक हो हुँदा हुँदा त्यहाँ वाच टाइम समेत पुग्नु पाएन यार। 4000 पुग्नु पर्ने, म आएर 2000 पुग्दैछु। यसो यहाँ पढ्न त किन्नु पऱ्यो त, यहाँ पढाउनलाई पनि यहाँ म गैँती हानेर त सकिँदैन त। हेर त गैँती हान्दा हान्दा मरिएन त, दिउँसोभर बेल्चा हानेर आएको। ल गिभन के छ भने त यस्तो क्वेसनहरू अलि इम्पोर्टेन्ट हुन्छ ल प्रुफ गर्ने। ल हामीलाई गिभन के दिएको छ हेर त, एक्स प्लस। ल केही बुझेको छैन भने पनि हेर नि इजिली पाराले बुझाइदिन्छु म। लास्ट गलिरहेको छु कि म के भन्छ र। ल अब कम्प्लेक्स नम्बर भन्ने बित्तिकै मोडुलस र के के भन्ने अलिअलि पढेकै होला नि, अब एक्जाममा आउनु आँट्यो, अलिअलि कुरा त थाहा छ नि। ए त्यो जाँठालाई कहाँ जान हतार भएको होला, भुँडी बिग्रेको बाइक लिएर गएर पट्याक पट्याक गर्छ। मोडुलस ह्यान्डराइटिङ अलिक ठुलो बनाउँछु ल, अन कति साह्रो भएको हेर ह्यान्डराइटिङ ठुलो बनाउनु। खोइ मादर फोन अलिक राम्रो देखा न जाँठा, बोथ साइड्स। ल मोडुलस लिने भनेको, मोडुलस भनेको के हो भन त, यस्तो हो नि त है, यसलाई जेलमा हाल अरे जेलमा। मादर पङ्खा बन्द गरेको त हौ, पसिनै खलल आयो यार केटोबाटै। ल यो हो नि मोडुलस भनेको। ल एउटा प्रोपर्टी हेर अब यहाँ, यस्तो यहाँ प्रोपर्टी जेड बाई डब्लु छ अरे, जेड र डब्लु साह्रै युज हुन्छ नि त होइन। यसरी हेर त फुल मोडुलस छ भने के गर्ने, छुट्याइदिने, बुझ्यौ नि। फुल मोडुलस त के गर्ने, दुइटालाई छुट्याइदिने। अझै एउटा छ अब प्रोपर्टी, यो पनि हेर। जस्तै एउटा हेर त यति एउटालाई मात्र मोडुलस छ भने यसलाई फेरि रुट बनाउन मिल्छ क्या, A square plus B square. यसको युज आइहाल्छ नि, हेर आइहाल्छ टक्कसँगले। अब हेर त दुइटामै मोडुलस छ नि, हेर त है दुइटामै छ भने के हुन्छ अरे, अनि देखिएकै छैन स्क्रिनमा कि खै मिलाउँछु म। गर्मीले नि हो सबै जिउ नै चिलाउँछ त्यो मच्छरले गाँड हान्नु थाल्यो के पछाडिबाट पुरा रेती लाएर आउँछ यार मच्छरहरू उसको मुखमा नि, त्यस्तो टोक्छ नि। ल हेर त फुल मोडुलस छ भने के हुन्छ अरे, छुट्याइदिने। यसमा फुल छ नि, खत्ती खत आदि पारिदियो न, अर्ध नाङ्गो बनाइदियो होला, अर्ध नाङ्गो I B होइन। अब हेर त हाम्रो मोडुलस भयो भने के गर्न मिल्छ अरे, root A square plus B square गर्न मिल्छ टक्कसँगले। जस्तै अब हाम्रो ए र बी चाहिँ को छ हेर त, यहाँनिर ए र बी लेख्नु पऱ्यो भने ए भनेको एक्स, why भनेको बी, I होइन नि, आई त इमेजिनेरी हो, यहाँ एकदम इमेजिन गर्ने खालको छ नि यो। ल हेर त ए के अरे property, root A square plus B square. यहाँ हेर त ए स्क्वायर भनेको को अरे, X square plus B square भनेको को, आईलाई छाडेर why square, बुझ्यौ नि होइन, बुझ्यो होला। फुल मोडुलस छ भने छुट्याइदिने, अनि एउटामा मोडुलस छ भने के गर्ने, रुट लगाइदिने। क्लास बुझिहाल्छ। अब यस यहाँ पनि हेर त एउटामा छ नि मोडुलस, लौडे कत्रो कट्यो, पालै पालो लगाइदियो। अब हेर त यसमा हेर त ए भनेको को छ, ए स्क्वायरै छ, अनि प्लसै हुन्छ फर्मुला। अब यहाँ को छ भने त आईलाई छाडिदियो, को छ, माइनस बीको होल स्क्वायर, फर्मुलामा प्लस छ त्यही भएर प्लस लाउने। त्यसपछि यसमा हेर ए स्क्वायर प्लस, यसमा त प्लस अलरेडी छ, के भनेको बी स्क्वायर, होइन कति सजिलै सकिन्छ। यस्तो क्या 2 मार्क्समा आउने क्वेसन भनेको। अब एउटा स्क्वायर रुट निकाल्ने गर्नुपर्छ होइन, मिल्यो क्या मलाई चाहिँ। ए स्क्वायर प्लस माइनसको स्क्वायर पनि के हुन्छ, पोजिटिभको स्क्वायर पोजिटिभ, केहीको स्क्वायर पोजिटिभ हुन्छ, जिरोभन्दा ठुलो हुन्छ भन्दै उमा पढेको पढै पर्फेक्ट भइसक्यो नि। यसलाई यसको गाँडमार भनेको कति आउँछ भने त प्रुफै भइसक्यो कि अब X square plus Y square is equal to 1 proof गर्नुपर्ने हेर्दा गएछ। अब के गर्छ, यो रुट हटाउनलाई स्क्वायरिङ गरिदियो। स्क्वायरिङ गरेपछि के हुन्छ भने त यसको एकदम प्रोटेक्सनको साथ गाँड मार्छ, के हुन्छ X square plus Y square is equal to के हुन्छ, 1को स्क्वायर हुन्छ। त्यही नै हाम्रो के हो प्रुफ। आम्माम पङ्खा खोल्नु कि के हो मादर गाँड मस्क्यो त नि। ल अर्को क्वेसन गरौँ यहाँ। हेर त अर्को क्वेसन यस्तै छ, यो पनि हेर प्रुफ गर्ने नै छ, इम्पोर्टेन्ट छ। ल हेर त सो that के भनेको छ, इक्वेसन नाङ्गै छ भनेको छ होइन। ल हेर अब टक्कसँगले हामी के गर्छौँ अरे, गिभन गर्छौँ। साँच्चै भनेको युट्युबमा गएर यसो हेर है, त्यस्तो मलाई 3-4 भ्युज आउँछ यार, त्यही भएर मोटिभेसनै रहेन नि। यस्तो दिउँसो काम गरेर आएर पनि भिडियो बनाउँदैन, भ्युज आउँदैन, अल्छी लाग्दैन, कस्तो यहाँ गलेर हालत छ। ल हेर त कति दिएको छ, 1 माइनस, तिमीले कन्जुगेट भन्ने थाहा छैन यार। कन्जुगेट भनेको के हो भने त जस्तै यो माथिकोले मल्टिप्लाई गर भने के हुन्छ, यहाँ माइनस छ भने यहाँ के गर्ने, यस्तो यस्तो यहाँ ए यति सजिलो छ के मुला। जस्तै मैले ए माइनस बीको कन्जुगेट लिनु पऱ्यो भने के गर्छौ, ए माइनस बीको उल्टो A plus B by A plus B, बुझ्यौ। ए प्लस बीको लिनु पऱ्यो भने A minus B A minus B, यति हो क्या। जस्तै ल म कसको लिइदिउँ त अब टक्कसँगले भन्दा ए माइनस, ल म माथिकै लिन्छु, ल को लिन्छु 1, सरी मुनिको प्लसको लिएँ भने के हुन्छ माइनस बाई, अनि यहाँ मुनि पनि के हुन्छ, जे लेख्छौ नि कन्जुगेटमा माथि त्यही थप्ने हो क्या। अब हेर नि कस्तो सजिलो हुन्छ। आई स्क्वायरको भ्यालु भन्दा त कति हुन्छ माइनस 1 होइन, सम्झिराख नि मल्टिपलमा। केटो चिलाएर केही छैन यार, मा त धेरै काम गरेर हो कि हो।
चाँटा गाडीहरू कुद्न थाले है। लु हेर त, 1 minus I 1 minus I भयो भने के हुन्छ भने त a minus b a minus b भने के हुन्छ? ए माइनस बीको होल स्क्वायर हो नि यो ठ्याक्कै। अब मुनि हेर त, यो ए प्लस बी, यो ए माइनस बी के हुने भयो? A square minus b square, a square minus b square, square रुटको के भयो? ठुक्कै भयो। एक्स माइनस I Y. अब यहाँ कति बच्छ? वान माइनस I by मुनि कति छ भन त? वान माइनस I square भनेको कति अरे? माइनस वान। भर्खर यहाँ लेखेको काम दिएर त आई स्क्वायरको ठाउँमा कति लेखेँ मैले? माइनस वान। एक्स माइनस, यो चाहिँ लामै छ, अघिको जस्तो सजिलो होइन है, छिटो छिटो सकिँदैन भनेको, सजिलो त सजिलो छ र लौ लौडा भएछ। यहाँ रुट छ नि त फुल मादर कि जात, माथिको पो रुट काट्यो त, मुनिको त छ नि त। यस्तो भन्दा पऱ्यो दुई हो नि यार, मुनिको छ भन त एक्स माइनस I Y, root टूले दुइटालाई डिभाइड गरिदियो, गरि नै रहेको छ, हेर छुट्याइदिने क्या कि वान बाई रुट टू। यति भएपछि अब हामीले हेर्न सजिलो हुन्छ कि एक्सको भ्यालु वान बाई रुट टू, वाइको भ्यालु कति हुन्छ? वान बाई रुट टू। अब अहिलेको जस्तै के गर्ने? टेकिङ को मोडुलस, जहाँ मोडुल गाई र गोरु भनेको सुन्ने थियो हिसाबमा त के के सुन्नुपर्छ, बोथ साइड्स गऱ्यो भने के हुन्छ भने त टक्क जेलमा हाल्ने हो नि त ठुलो। यसलाई पनि त्यसरी नै गरेर root two minus one by root two है मोडुलस हाल्ने। अब अघि मात्र प्रोपर्टी के थियो भने त यदि यस्तो छ भने के हुन्छ? A square plus b square, same funda लगाइदियो। यहाँ हेर त अब को हुने भयो? एक्स स्क्वायर मादर ए स्क्वायर भनेको को छ हेर त अहिले एक्स छ, x square plus b square भनेको को? वाइ स्क्वायर, तर को छ? माइनस वाइको स्क्वायर होइन। यति बुझिहाल्छु। अब यसमा पनि सेम टु सेम ए भनेको यो, बी भनेको यो होइन त। ल ए स्क्वायर भनेको को भन्नु त वान बाई रुट टूको स्क्वायर माइनस अनि के छ माइनस वान बाई रुट टूको। बुझ्यौ नि यार सोल्टा हो यति त बुझ ल। यति यो फर्मुला लाउँदैछु क्या म, हेर मोडुलसमा छ भने रुट थप्ने, ए भनेको यो, बी भनेको त्यो, ए भनेको एक्स, बी भनेको वाइ। यति त नि यार, यति त तिमीहरू मलाई मुत्ता मुत्ती थाहा भइहाल्छ नि। ल माइनसको स्क्वायर के हुन्छ? हराउँछ। यो कति आउँछ? स्क्वायर रुटको गाँडमा र स्क्वायर रुटको गाँडमा कति हुन्छ? वान बाई टू प्लस स्क्वायरले के खाइदियो? माइनस पनि खाइदियो भने कति बच्छ? टू। प्रुभ भयो कि के हो यार? प्लस वाइ स्क्वायर यो भने त यो कति हुन्छ? यो वान प्लस वान बाई टू कति आउने भयो? टू बाई टू कति आउँछ? वान। कति आयो? एक्स स्क्वायर प्लस वाइ। यस्तो क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ ल, छोटो मिठो स्विट छ नि त। के गर्ने? स्क्वायरिङ बोथ साइड गर्ने, कति हुन्छ? X square plus y square is equal to one. के भयो? नाङ्गै प्रुफ भयो।